वृश्चिक राशि हुने महानुभावहरूका लागि 2083 साल जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। जेठ महिना के कस्तो रहेको छ त, ग्रहको परिवर्तनले कुन ग्रहले के फल प्रदान गर्दैछन्, अनि त्यसपछि धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर के कस्तो रहेको छ, शुभ अङ्क, शुभ रङ, शुभ बार तपाईका लागि कहिले रहेको छ, जेठ महिनाको विशेष उपाय तपाईका लागि के रहेको छ, सबै एक एक चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियोलाई पुरा हेर्नुहोला र पुरा हेरिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। वृश्चिक राशि हुने महानुभावहरूका लागि जेठ महिना तपाईको कर्म, सम्बन्ध, स्वास्थ्य र आर्थिक परिवर्तनको महत्त्वपूर्ण समय बन्ने संकेत देखिएको छ। यो महिनामा तीनवटा शक्तिशाली ग्रहहरू परिवर्तन हुँदैछन्। मंगल ग्रह मेष राशिमा, सूर्य ग्रह वृष राशिमा र जेठ 15 गतेबाट यहाँनिर बुध ग्रह मिथुन राशिमा भने जेठ 19 गतेबाट फेरि बृहस्पति ग्रह कर्कट राशिमा। विशेष गरी वृश्चिक राशिका स्वामी ग्रह मंगल भएकाले यसको गोचरले तपाईको जीवनमा गहिरो प्रभाव पार्नेछ। यो समय सङ्घर्ष, मेहनत र परिवर्तनको समय बन्न सक्छ, तर धैर्य राख्नुभयो भने यो महिना ठुलो नयाँ किसिमको एउटा सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पहिला कुरा गरौँ ग्रहको स्थितिको विषयमा। मंगल मेष राशिमा आफ्नो घरमा षष्ठम भावमा रहनेछ। षष्ठम भावमा मंगल ग्रह रहनु भनेको शत्रुमाथि विजय प्राप्त गर्नु हो, प्रतिस्पर्धामा सफलता मिल्नु हो, रोगबाट राहत मिल्नु हो, हैन, मेहनतको फल प्राप्ति हुनु हो र जागिरमा चाहिँ प्राप्ति र जागिरको प्रगति हुने योग यहाँनिर मंगलले दिनेछ। विशेष गरेर सरकारी काम, सेना, प्रहरी, खेलकुद र व्यवस्थापन सम्बन्धी क्षेत्रमा यहाँनिर मंगलले तपाईलाई राम्रो सफलता दिलाउनेछ। यसले राम्रो सँगसँगै तपाईमा रिस र रक्तचाप प्रेसरको समस्या दिन सक्छ, चोटपटक लाग्न सक्छ, त्यसमा पनि तपाईले ख्याल गर्नुहोला। र सूर्य ग्रह वृष राशिमा जाँदा सप्तम भावमा यो चाहिँ सूर्यको प्रभाव रहन्छ र सप्तम भावमा सूर्य गइसकेपछि वैवाहिक जीवनमा केही यसले मनमुटाव ल्याउन सक्छ, पार्टनरसँग अहंकारको टकराव हुन सक्छ र व्यापारिक सम्बन्धमा मतभेद आउन सक्छ, ख्याल गर्नुहोला। तर नयाँ साझेदारीका लागि, समाजमा तपाईको चाहिँ प्रभाव बढ्ने कुराका लागि र सार्वजनिक काममा सफलता मिल्ने कुराका लागि यो सूर्यको गोचर एकदम राम्रो हो, हैन। त्यस्तै गरेर बुध ग्रह जेठको 15 गतेबाट मिथुन राशिमा जानेछ, जहाँनिर अष्टम भावमा बस्नेछ। 15 गतेभन्दा पहिला बुधादित्य राजयोग सप्तम भावमा बस्नेछ। सप्तम भावमा बनेको बुधादित्य राजयोगले तपाईको वैदेशिक यात्राको योग बनाउनेछ। वैदेशिक व्यापार गर्नुहुन्छ त्यसबाट लाभ हुनेछ। अथवा विदेशसँग सम्बन्धित काम गर्नुहुन्छ, विदेशमा रहेर काम गर्नुहुन्छ भने एकदम राम्रो हुनेछ। र विवाह नभएका व्यक्तिहरूको विवाहपट्टि तपाईँ चाहिँ जान सक्नुहुनेछ। भने बुध ग्रह अब जब अष्टममा जान्छ तब तपाईँ अलिकति रहस्यात्मक विषयमा तपाईको रुचि बढ्नेछ। ज्योतिष, अनुसन्धान, तन्त्रतर्फ तपाईको आकर्षण बढ्न सक्छ भने अचानक धनलाभ तपाईलाई हुने संकेत छ। भने अष्टमको बुधले तपाईलाई बाहिर त मान्छे हाँसिरहेको हुन्छ तर गुप्त चिन्ताहरू दिइरहेको हुन्छ र निर्णय गर्ने कुरामा मान्छे भ्रमित भइराखेको हुन सक्छ। अब समग्रमा हेर्ने हो भने यी तीनवटा ग्रहको गोचरलाई हेर्ने हो भने सङ्घर्ष पछाडि सफलता मिल्ने देखिएको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, रिलेसनमा परीक्षा हुनेछ र आर्थिक सुधार हुनेछ र आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने संकेत छ। आर्थिक पक्ष कस्तो रहला त वृश्चिक राशि हुने महानुभावहरूका लागि जेठ महिनामा भन्दा बिस्तारै सुधार हुँदै जाने देखिन्छ। विशेष गरेर सरकारी काम, मेडिकल, अनुसन्धान, ज्योतिष, अनलाइन काम, व्यवस्थापन सम्बन्धी क्षेत्रमा लाभ मिल्न सक्ने देखिएको छ। विशेष गरेर साझेदारीमा विवाद नगर्नुहोला, हैन, पार्टनरसिपमा विवाद गर्दा त्यसले हानि पुर्याउन सक्छ, ख्याल गर्नुहोला। र रिसमा कुनै पनि निर्णय नलिनुहोला, पैसा खर्च रिसमा चाहिँ नगर्नुहोला। स्वास्थ्यमा अलिकति यो प्रेसरका बिरामीहरूलाई गडबडी गराउन सक्छ, अन्यथा त्यस्तो चाहिँ देखिँदैन। तर पुरानो रोगमा सुधार आउने संकेत छ, किनकि मङ्गल षष्ठम भावमा छ। अब शिक्षा विद्यार्थीहरूका लागि चर्चा गर्नु पर्दाखेरि अनुसन्धान क्षेत्र, मेडिकलको क्षेत्रमा, विज्ञान क्षेत्रमा, ज्योतिष क्षेत्रमा, मनोविज्ञानको क्षेत्रमा, प्राविधिक शिक्षाको क्षेत्रमा राम्रो सफलता मिल्ने संकेत छ। बुध ग्रह अष्टम भावमा जाँदा यहाँनिर गहिरो अध्ययनमा रुचि बढ्नेछ र रहस्यात्मक विषय बुझ्ने क्षमता बढ्ने सङ्केत छ। विद्यार्थीहरूका लागि विशेष उपाय गणेशको पूजा गर्ने, नियमित एउटा चाहिँ समय तालिका बनाएर पढ्ने र बुधबार हरियो वस्तुको प्रयोग गर्ने गर्नुभयो भने एकदम राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा यो महिना प्रेम सम्बन्धमा उतार चढाव आउन सक्ने देखिएको छ। सूर्य सप्तम भावमा हुँदाखेरि तपाईको अहंकारको टकराव हुन सक्छ, शङ्का रिसले तपाईको सम्बन्धलाई बिगार्न सक्छ। पुरानो सम्बन्ध सुधार हुने र विवाहको कुरा अगाडि बढ्ने योग पनि देखिएको छ। विवाहित हुनुहुन्छ भने जीवनसाथीलाई समय दिनुहोस्। एकअर्कामा साना साना कुरामा बहस गर्ने बानी छ भने त्यसलाई त्याग गर्नुहोस्, राम्रो हुनेछ। करियरको जागिरको विषयमा चर्चा गर्ने हो भने करियरमा मेहनत बढ्नेछ, जिम्मेवारी बढ्नेछ, प्रतिस्पर्धामा सफलता मिल्नेछ र सरकारी काम बन्नेछन्। विशेष गरेर प्रशासनको क्षेत्र, सेना प्रहरीको क्षेत्र, मेडिकल क्षेत्र, अनुसन्धानको क्षेत्र, व्यवस्थापनको क्षेत्रबाट धेरै लाभ लिन तपाईले सक्नुहुनेछ। व्यापार व्यवसायमा व्यापार गर्ने वृश्चिक राशिका व्यक्तिहरूका लागि नयाँ ग्राहकको वृद्धि हुने देखिन्छ। रोकिएको काम खुल्ने देखिएको छ। कसैले ऋण लगेको थियो, पैसा लगेको थियो र फिर्ता दिएको थिएन भने उठाउने कोसिस गरे ऋण फिर्ता आउने सङ्केत देखिएको छ। विशेष गरेर व्यापार व्यवसायीहरूका लागि मेडिकल व्यवसाय, अनुसन्धानको क्षेत्र, वकिल, अनलाइन सेवा, गुप्त सेवा, बिमा, ज्योतिष जस्ता क्षेत्रबाट धेरै लाभ हुन सक्ने देखिन्छ। व्यापारमा अलिकति ख्याल गर्नुपर्ने कुरा साझेदारीमा स्पष्टता, पार्टनरसिपमा क्लियरिटी भयो भने एकदम राम्रो हुनेछ। गोप्य योजना धेरैलाई नभन्नुहोला। यात्रामा कामको सिलसिलामा यात्रा हुने देखिन्छ। गोप्य वा विशेष उद्देश्यको यात्रा हुने देखिन्छ भने यात्राबाट अनुभव र अवसर दुवै प्राप्त हुन सक्छ। विशेष व्यक्तिसँग यात्रामा भेट हुन सक्छ। भाग्यले कति साथ दिएला त भन्दाखेरि भाग्यभन्दा कर्म बलियो छ। त्यो षष्ठम भावमा मङ्गल रहँदा मेहनतको फल अवश्य पाइन्छ। मेहनत चाहिँ गर्नु पर्यो। शुभ रङ रातो, गाढा मरुन, शुभ अङ्क 9 3, शुभ दिन मङ्गलबार, बिहिबार रहेका छन्। अब तपाईहरुका लागि मङ्गल ग्रह षष्ठम भावमा जाँदा शत्रुमाथि विजय, पुरानो रोगको समस्या हट्ने र ऋणलाई पनि घटाउन सक्ने योग तपाईलाई मङ्गलले दिनेछ। सूर्य सप्तममा जाँदै गर्दा रिलेसनमा परीक्षा गराउनेछ। बुधादित्य राजयोगले विवाहको पनि एउटा चाहिँ बाटो खुल्ने देखिएको छ। बुध अष्टम भावमा गए सँगसँगै अचानक परिवर्तन ल्याउन सक्छ भन्ने देखिन्छ। वृश्चिक राशिले अलिकति धैर्यताका साथ अगाडि बढ्न सक्ने हो भने जेठ महिना सङ्घर्षलाई सफलतामा बदल्ने समय तपाईका लागि आएको छ। तपाईले विशेष गरेर यो महिनाभर गर्नुपर्ने उपाय मङ्गल ग्रहलाई बलियो बनाउनका निमित्त मङ्गलबार हनुमानको पूजा गर्नुहोस्। क्राम क्रीम क्रोम सह भौमाय नमः मन्त्रको जप गर्नुहोस्। रातो मसुरको दाल, राता वस्त्रहरू दान गरिदिनुहोस्। बुध ग्रहलाई शुभ बनाउनका निमित्त बुधबार गणेशको पूजा गर्नुहोस्। हरियो दालको दान गरिदिनुहोस्। गाईलाई हरियो घाँस खुवाउनुहोस्, एकदम राम्रो हुनेछ। सूर्यको शान्तिका निमित्त सूर्यलाई जल चढाउने, बुवा तथा गुरुको सम्मान गर्ने, आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुभयो भने एकदम राम्रो हुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि जेठ महिना सङ्घर्ष, मेहनत र परिवर्तनको विशेष समय बनेर आएको देखिन्छ। शत्रुमाथि विजय, करियरमा प्रगतिको योग बने पनि सम्बन्धमा धैर्यताको आवश्यक छ। पक्कै पनि धैर्य रहे सबै कुरा तपाईले जित्न सक्नुहुनेछ। यो त थियो 2083 साल जेठ महिनाको वृश्चिक राशिको राशिफल। मित्रहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, तपाईहरु दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा हामीले 5 मिनेटको दैनिक राशिफल प्रस्तुत गर्छौँ, जसमा मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल 5 मिनटमा सुन्न सक्नुहुन्छ। एउटा राशिको राशिफल 30 देखि 40 सेकेन्ड बढीमा हैन। आजको दिन कस्तो हुन्छ, शुभ रङ, अनि गएर के गर्दा राम्रो हुन्छ, अनि भाग्यबल कति छ, 30 सेकेन्डमा तपाईले आफ्नो राशिफल सुन्न सक्नुहुनेछ। आजको राशिफल अथवा दैनिक राशिफल एस्ट्रो टिभी नेपाल, त्यो सँगै एस्ट्रो टिभी नेपाल अथवा राशिफल एस्ट्रो टिभी नेपाल भनेर हान्नुभयो भने, सर्च गर्नुभयो भने तपाईले दैनिक राशिफल हेर्न सुन्न सक्नुहुनेछ। हेरेर लाभ लिनुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरू पनि मसँग चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, काठमाडौँमा भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनले वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क लाभ लिन सक्नुहुन्छ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छ, नमस्कार।